जय श्रीमन्नारायण, सबैमा स्वागत छ। म कुबेर सुवेदीको। अब हामी 2081 सालको चैत्र महिनाको कृष्ण पक्षको एकादशी, जुन एकादशीको नाम हो पापमोचनी एकादशी। नामबाटै थाहा हुन्छ, पापलाई पनि मोचन गर्ने, पापलाई पनि धुनेवाला, पापलाई पनि सफा गर्नेवाला, पवित्र बनाउनेवाला। अनि यो वर्षको अन्तिम महिना पनि हो चैत्र महिनामा पापमोचनी एकादशी कृष्ण पक्षको। फेरि यस पछाडि आउने शुक्ल पक्ष आउँछ र हाम्रो सनातन पञ्चाङ्गको अनुसार नयाँ वर्ष सुरु भइसकेको हुन्छ। चैत्र शुक्ल पक्षमा नवरात्रको उपासना आराधना पनि गरिन्छ। त्यो एकादशी कामदा एकादशी हो। वैशाखको 1 गते नयाँ वर्ष मनाए पनि हाम्रो सनातन पञ्चाङ्गमा ब्रह्माजीको सृष्टि अनुसार चैत्र शुक्ल प्रतिपदाबाट नयाँ वर्ष सुरु हुन्छ। त्यसैले चैत्र महिनाको यो कृष्ण पक्षको एकादशी पापमोचन एकादशी हो। जानेर अन्जानमा गरेका कति पाप होलाौँ, ती पापहरूलाई पनि अब प्रक्षालन गरेर अनि नयाँ वर्षको अनि शक्तिको आराधनाको अनि मर्यादा पुरुषोत्तम भगवानको रामको जन्म प्राकट्य उत्सव मनाउँदैछौँ। यस कारणले गर्दा हामी अब चैत्र मासको कृष्ण पक्षको एकादशीको तिथिमिति, यसको पञ्चाङ्ग र यस दिन गर्नुपर्ने व्रतविधिहरू यस बारेमा हामी कुराकानी गर्दैछौँ। आउनु सर्वप्रथम यस दिनको तिथिमिति र पञ्चाङ्गलाई श्रवण गरौँ। 2081 सालको चैत्र महिनाको 12 गते मङ्गलबार, 2025 मार्च 25 तारिकका दिन पापमोचनी एकादशी व्रत रहेको छ। एकादशी तिथि 44 घडी 47 पलाको छ, यानि कि राति 11 बजेर 59 मिनटसम्म एकादशी तिथि उपरान्त द्वादशी तिथि रहनेछ। श्रवण नक्षत्र सिद्धि योग परेको छ। र यस दिनको बारेमा कुराकानी गर्दा यो एकादशी दशमीले स्पर्श गरेको एकादशी छैन। यसपटक एकादशीको तिथि र एकादशीको व्रत एकै दिन रहेको छ। कहिलेकाहीँ तिथि मितिको घडी पलाएको कारणले गर्दा अघिल्लो दिन एकादशीको तिथि यानि कि श्राद्ध रहन सक्छ। यसपटक भने एकै दिन रहेको म जानकारी गराउँदछु। र देश विदेशमा हुनेहरूले पनि पापमोचन एकादशी 25 तारिकको दिन 2025 मा नै गर्नुहुनेछ। एकादशी व्रत पछाडि धेरैजनाले प्रदोषको व्रत पनि गर्नुहुन्छ। प्रदोषको व्रत कहिलेकाहीँ भोलिपल्टै पर्छ एकादशीको, कहिलेकाहीँ पर्सिपल्ट पर्छ। यसपालि प्रदोषको व्रत रहेको छ, त्यो पनि म जानकारी गराउँ। 2081 सालको चैत्र महिनाको 14 गते बिहिबारका दिन 2025 मार्च 27 तारिकका दिन प्रदोष व्रत रहेको पनि म जानकारी गराउँछु। र औँसी, त्यस पछाडि आउने औँसी, निसी बार्ने, छाक बार्ने औँसी कहिलेकाहीँ भोलिपल्ट पर्छ त्यसको, कहिलेकाहीँ पर्सिपल्ट पर्छ। यसपालि औँसीको निसी बार्ने र पर्व एकै दिन परेको छ। 2081 सालको चैत्र महिनाको 16 गते शनिबारका दिन 2025 मार्च 29 तारिकका दिन निसी बार्ने, रात्रि बार्ने औँसी रहेको छ। यस दिनलाई चैत्र मासको कृष्ण पक्षको औँसीलाई घोडे जात्राको रूपमा पनि मनाइन्छ। अब हामी कुराकानी गरौँ यो एकादशी। एकादशी आफैमा कति पवित्र छ। संसारमा हेर्नु कतिवटा यस्ता पापहरू हुन्छन् जो धुलिँदैनन्, पाप समाप्त हुँदैनन्, ती पापहरूको मोचन हुँदैन। कहिलेकाहीँ कति तीर्थहरू भ्रमण गर्छौँ, दान पुण्यादिहरू गर्छौँ, त्यो पनि कलिकालमा सबै सम्भव नहोला। तर भगवान्ले कृपा गरेर एकादशी तिथि 15 दिनमा एक दिन हामीलाई राखिदिनु भएको छ। अनि यो एकादशी पनि पापमोचनी एकादशी हो। पाप हामी नगर्ने त को होला र, सबैले पाप गरेका छौँ। र ती जान अन्जानमा भएका पापहरूलाई पनि यो एकादशीको व्रतले, भगवानको पूजा आराधनाले, भक्तिपूर्वक गरिएका उपासनाले ती पापहरूको पनि मोचन हुने भएको हुनाले यो एकादशीको नाम पापमोचनी हो। तपाईँ र हामीबाट कति धेरै पापहरू हुन्छन्, ती पापहरू अनगिन्ती हुन्छन्। फेरि हेरौँ कहिलेकाहीँ कस्तो विधान छ भने शास्त्रमा जस्तो कतिवटा पापहरू चाहिँ शुद्ध हुँदैनन्, ती पापहरू प्रक्षालन हुँदैनन् भन्ने छ। भ्रूण हत्या गर्नु, गुरुपत्नी गमन गर्नु, मदिरापान गर्नु, सुवर्णको चोरी गर्नु, गौ हत्या आदि गर्नु, यी सबै पापहरू महापापहरू हुन्, उग्र पाप प्रकृतिता, यी बहुत धेरै ठुला पापहरू हुन्। तर त्यस्ता पापहरूबाट पनि यो जीवात्मालाई प्रायश्चित्त हुन मन छ भने यो कलिकालमा एकादशीको व्रत हो, त्यो पनि पापमोचन एकादशी। त यो 2081 सालको हाम्रो सनातन पञ्चाङ्गको अन्तिम महिना पनि हो, चैत्र महिना 12 महिना हो। यस कारणले गर्दा हाम्रा सबै पापहरू मोचन भएर जाउन्, जान अन्जानमा गरेका पापहरूलाई भगवानले मोचन गरिदिनुहोस् भनेर यस दिन व्रत लिने व्रतालुहरूले अघिल्लै दिनबाट तामसिक भोजनहरू, लसुन प्याजहरू नभएका, अत्यधिक धेरै गरम नभएका त्यस्ता भोजनहरूलाई परित्याग गरेर भोलि एकादशी हो भनेर खुसीपूर्वक, प्रसन्नतापूर्वक, श्रद्धापूर्वक सबै स्मरण गरेर बिहान समयमै उठेर स्नान आदि कार्यहरूबाट निवृत्ति हुने। स्नान गर्दाखेरि एकादशीको सङ्कल्प पनि गर्न सकिन्छ। यदि सङ्कल्प सबैलाई अभाव छ भने म फलानु गोत्र फलानु ठाउँमा छु, सङ्कल्प भनेको एड्रेस पनि हो, र म फलानु व्यक्ति आज पाप मोचन एकादशीको दिन म शरीर शुद्धिको लागि भगवानको पूजा आराधनाको लागि यो एकादशीको स्नान गर्दैछु भनेर सम्झिने। सारा तीर्थ भगवानहरूलाई सम्झेर केही न केही गुनगुनाएर स्नान गर्ने। भोजन ग्रहण गर्नु अरे मौन भएर, तर स्नान गर्नु अरे भगवानका मन्त्रहरू जाप गर्दै भगवानका नामहरू लिँदै। नुहाउनेलाई होइन, स्नान गर्नेलाई। स्नान गरेपछि पूजा बन्छ, प्रार्थना बन्छ। अनि तत्पश्चात गएर हामीहरूले सूर्यलाई अर्घ्य दिनेहरूले अर्घ्य दिने, आफ्ना देवी देवताहरू, पाञ्चायन देवी देवताहरू, शालग्रामहरू, गोपालजीहरू हुनुहुन्छ भने विधिपूर्वक एकादशीको दिन अरू दिनभन्दा थोरै 15 मिनट बढी लगाएर बडा खुसीका साथ भगवानलाई जल भर्ने, फुल टिपेर तुलसी पत्र, मञ्जरी, भगवानलाई चन्दन बन्दन श्रृङ्गार गर्ने जुन हुन्छ नि, एकदम खुसी र प्रसन्नताका साथमा 15 मिनट ज्यादा समय दिएर भगवानको भक्तिपूर्वक गर्ने, चन्दन बन्दनहरू गर्ने, भगवान शालग्राम लड्डु गोपालहरूको स्नानहरू त दैनिक त्यही भए, दुध दही घिउ मह पञ्चामृतहरूले, अरू केही नभए पनि शुद्ध जलले भगवानलाई स्नान गराउने। स्नान गराइसके पछाडि चन्दन फुलहरू हालिदिने, घिउको दियो बलिरहोस् केही दिनभन्दा अलि धेरै समय बिहान बेलुका घिउमा, तिलको तेलमा, सनफ्लावरका तेलहरूमा भगवानको अगाडि दीपदानहरू गरिदिने, अनि फलफुल नैवेद्यहरू भोग लगाउने, केही स्तोत्र जापहरू हुन सके थोरै समय रहन्छ घरमा, अथवा अरूलाई भोजन पानीहरू दिएर विदा गरेर, स्कुल कलेज अफिस विदा गरेर केही समय रहन्छ भने पनि केही स्तोत्र पाठहरू बिहान आफूले सुन्ने, सुनाउने, भगवानसँग प्रार्थना गर्ने, फलाना यस्तो छ, ऊ यस्तो छ भनेर आफूले नै गर्न नछोड्ने, आफूले केही न केही गर्ने। अनि व्रत गर्ने व्रतालुहरूले फलाहारका चिजहरू खाने, यानि कि दुध दहीहरू भए फलाहारहरू खाने, त्यो पनि असम्भव हुन्छ। शरीरलाई यदि रोगी छ भने केही फलाहारका चिजहरू हुन्छन्, जस्तो कि कन्दमूलहरू हुन्छन्, त्यस्ता चिजहरू खाएर अथवा विभिन्न फलाहारमा चल्ने चिजहरूलाई खाने, अन्नहरूलाई परित्याग गरिदिने, भगवानको नाम लिने जति सक्दो। रोगी, अशक्त, वृद्ध हामी छौँ भने पनि एकादशीको दिन पूजा गर्ने, बिहान बेलुका साँझबत्ती आरतीहरू गर्ने, सँगसँगै गएर एकादशीका महात्म्य कथाहरू श्रवण गर्ने, पढ्ने, यसो गर्नाले पनि हाम्रा पापहरू मोचन हुन्छन्। केही न केही हाम्रो भक्ति, हाम्रो ध्यान, हाम्रो उपासना भगवानतिर रहोस्। टाढा तीर्थमा जान सक्दैनौँ, धेरै ठुला ठुला पापहरू हुन सक्छन् तपाईँबाट। मैले गरेको पाप, तपाईँले गरेका पाप हाम्रा छोराछोरीमा पनि ती पापहरू सरेर नजाउन्, वृद्धि नहुन्। भगवानसँग यही प्रार्थना गरेर भगवानलाई आफ्ना भावनाहरू, आफ्ना श्रद्धाहरू समर्पण गर्ने। यो एकादशीको नाम नै पापमोचन एकादशी हो। र यिनै कुराहरू हुन्, अरू भक्तिभावहरू त हाम्रा आफ्ना कुराहरू हुन्, आफूले बढाउने। हामी एकादशीको दिन भिडियो राख्छौँ र एकादशीको तिथिमितिको जानकारी यहाँहरूको मोबाइलमा हाम्रा फलोवर्सहरू, हामीलाई सब्सक्राइब गर्ने सम्पूर्ण भक्त सज्जनहरूलाई एकादशीको नोटिफिकेसन होस्, ज्ञान होस् भनेर हो। धेरै कुराहरू वर्षौँदेखि जान्दै आउनुभएको छ। सबै देश विदेशका हाम्रा भगवत सज्जनहरूलाई प्रणाम गर्छु म। र सँगसँगै एकादशीको दिन यस दिन बिहान हामी महात्म्य पनि सुनाउनेछौँ। हजुरहरूले महात्म्य पनि सुन्न पाउनुहुनेछ। सबैको दिन भक्तिभाव सफल रहोस्। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्रीमन्नारायण, राधे राधे। सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।